नमस्कार दर्शकवृन्द, सधैँ झैँ आज पनि म तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। यो स्टोरी चाहिँ हामीलाई सिन्धुपाल्चोकबाट विकास भण्डारीजीले चाहिँ हामीलाई व्हाट्सएप मार्फत लेखेर पठाउनु भएको। यो चाहिँ उहाँको बुबाले भनौँ न, उहाँको बाबाले चाहिँ उहाँलाई त्यो सानो बच्चा हुने बेलामा उहाँ जस ननिदाउँदाखेरि चाहिँ उहाँलाई सुनाउनु भएको रे। यो एकदमै रोचक, एकदम रमाइलो पनि छ, अलिअलि डर पनि छ, तर त्यस्तो डर चाहिँ छैन आजको हररमा हैन, तर रमाइलो चाहिँ एकदम रमाइलो छ तपाईहरुले सुन्नलाई। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै म चाहिँ अब तपाईँ भनौँ न, म आफै विकास भण्डारी चाहिँ म आफै भएर तपाईहरुमा सुनाउन गइरहेको छु। पक्कै पनि लाइक सेयर कमेन्ट गरिदिनु होला। अघिल्ला भिडियोहरूमा जस्तै अहिले पछिल्लो भिडियोहरूलाई नै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा छ। म अब सुरु गर्न गएँ त। के थियो भने उहाँको चाहिँ उहाँ विकासजीले पठाउनु भएकोमा चाहिँ एकदम त्यो एउटा औतारी लामा र एउटा गोठालो बिचको द्वन्द्व भइरहेको, जस्तै त्यसमा चाहिँ एकदम डरलाग्दो स्टोरी पनि छ एउटा, अनि एउटा चाहिँ लामा र उहाँ बिचको चाहिँ एकदम भनौँ न वार्तालाप परेर चाहिँ उहाँहरूले अब भनौँ त्यो वार्ता मिलाउनु भएको, कसरी मिलाउनु भयो भनेर चाहिँ यो फुल सुन्नुभयो भने चाहिँ तपाईँहरूलाई कम्प्लिट थाहा हुनेछ। र म सुरु गर्छु अहिलेको लागि। के भएको थियो अरे भने तपाईँको लगभग यो चाहिँ लगभग 40 वर्ष अगाडि, 40 देखि 50 वर्ष अगाडिकै घटना हो। जस्तै उहाँलाई चाहिँ उहाँको बाबाले सुनाउनु भएको रहेछ। अनि के भएको थियो अरे एउटा गाउँमा, उहाँहरूको गाउँमा चाहिँ एउटा गोठालो भनौँ न, गाई गोठालो बस्नुहुन्थ्यो अरे। त्यो बस्दाखेरि चाहिँ कस्तो भने त्यो गाईले चाहिँ कस्तो भने गाई टन्नै पालेको एउटा गाईले चाहिँ त्यो मध्ये एउटा गाईले चाहिँ कस्तो भने त्यो जाने उसलाई त्यो उसले दुध दुहुन जाँदा चाहिँ उसलाई दुधै नदिने क्या, नदिने, कहिले नदिने, लात्तीले हान्ने, त्यस्तो समथिङ त्यस्तो गरिरहन्थ्यो अरे होइन। गरिरहेपछि चाहिँ अनि त्यहाँदेखि एक दिन चाहिँ गोठालो अब बाठो भएर भनौँ न, बाठो भएर यो मेरो गाईको दुध चाहिँ कसले चोर्दो रहेछ, कसले खाँदो रहेछ भनेर चाहिँ हेर्न त्यो गाई पछि पछि लागेर गाई चढाउने क्रममा चाहिँ पछि पछि लागेर जानुभएछ। अनि त्यो जाँदै गर्दा चाहिँ त्यो गाई चाहिँ सरर गएर त्यो चढ्ने ठाउँमा चाहिँ एउटा ढुङ्गा रहेछ अरे क्या, तपाईँको ठ्याक्क चारपाटे मिलेको एउटा राम्रो ढुङ्गा रहेछ अरे। र भएपछि चाहिँ त्यहाँनिर ठ्याक्क चारवटा खुट्टा उ गरेर त्यो ढुङ्गामाथि नै सट्ट आफसे आफ अटोमेटिक नै तपाईँको त्यो दुध सर्र खसाल्दो रहेछ अरे क्या, तपाईँको त्यो गाईले चाहिँ है, गाईले त्यो दुध खसाल्दो रहेछ अरे। अनि त्यहाँबाट त्यो गोठालो चाहिँ एकदम रिस उठेछ अरे क्या तपाईँको। अब भन्नुहुन्छ नि, अब आफूले घाँस काट्नु छ, आफूले खोले खुवाउनु छ, हरेक दुःख चाहिँ आफूले गर्नु छ होइन। तर त्यहाँ अब दुध चाहिँ त्यो ढुङ्गाले खाने भनेपछि चाहिँ त्यो ढुङ्गादेखि एकदम रिस उठ्यो नि त उहाँलाई। रिस उठेपछि चाहिँ अब के गर्ने भनेर त्यो भनौँ न अब रिसले घर आउनुभएछ। घर आएर चाहिँ एउटा बन्चरो भनौँ न, गाउँतिर त त्यो बन्चरो हुन्छ क्या, त्यो समथिङ त्यो दाउराहरू चिर्ने यो गर्ने बन्चरो हुन्छ। अनि त्यो बन्चरो लिएर गएर त्यो ढुङ्गालाई चाहिँ अब भनौँ न त्यो रिसले अब त्यो ढुङ्गालाई हान्नु भएछ क्या। झ्याम्म हान्दाखेरि त्यो ढुङ्गा फ्याट्ट चिरिँदाखेरि चाहिँ त्यो ढुङ्गाबाट रगत र अनि त्यो ढुङ्गाको वरिपरिबाट चाहिँ पानी बलबल बलबल उम्ल्यो अरे क्या। तपाईँको त्यो अचम्म मान्यो क्या, त्यो अब ढुङ्गाबाट एउटा रगत आयो भनेपछि त अनि गोठालो नै अचम्म मानेछ। त्यसपछि अब भनौँ न अब गाउँलेहरू भेला भए, अब यस्तो भयो मैले यसरी हान्दाखेरि भनेर भेला भएपछि त्यहाँनिर चाहिँ जुन भनौँ न भगवान् महादेवको चाहिँ उत्पत्ति भएछ क्या। त्यहाँनिर चाहिँ अब त्यस्तो उत्पत्ति भएछ। भइसकेपछि चाहिँ अनि अब त्यहाँ सब गाउँलेले चाहिँ अब यो महादेव हो भनेर अनि त्यहाँको एउटा बच्चालाई भनौँ त्यस्तै 15-16 वर्षको एउटा बच्चा, त्यो लेडिज भनौँ बच्चालाई चाहिँ त्यहाँनिर चढ्यो अरे क्या। त्यो जुन भगवान् चढेर म यस्तो यस्तो म भगवान् हो, म शिव हो भनेर भनिसकेपछि चाहिँ अनि त्यहाँबाट अब सबैले मान्नु पऱ्यो नि त। त्यो जुन उसको चाहिँ अब लाटु महादेव भनेर नाम राख्नु भएको छ अरे क्या। त्यो भगवान् चाहिँ अहिले पनि छ, अहिले पनि एकदम प्रख्यात तीर्थस्थल हो सिन्धुपाल्चोकको होइन। त्यो अहिले पनि छ अरे त्यो ढुङ्गा चाहिँ। अनि सबले मान्न थाल्नु भएछ, त्यहाँ पूजाआजा गर्ने समथिङ सबले गर्न थाल्नु भएछ। भइसकेपछि चाहिँ अनि एक दिन त्यहीँनिर चाहिँ अब त्यही दिन जुन उसले त्यो काटेको दिन छ नि, त्यही दिन चाहिँ जात्रा लाउने गरेर क्या, त्यो सब गाउँले मिलेर त्यही दिन चाहिँ जात्रा लाग्छ भनेर। अनि एक दिन चाहिँ जात्रामा अब ऊ पनि अब महादेव भएपछि त दुध चराउनु त ऊ आफै खुद जाने भयो नि त। अब उसले गल्तीको एहसास गर्नुभयो भने त्यो अब जानु पर्यो। अनि एक ढुङ्ग्रो दुध बोकेर त्यो जात्राको दिन चाहिँ त्यो गोठालो गएछ अरे क्या। फेरि गएपछि कस्तो भएर भने त्यहाँनिर त्यो भिडभाडले होइन, त्यो उसले त्यो दुध चढाउनै पाएन अरे क्या, दुध चढाउनै पाएन अरे। अनि उसलाई चाहिँ किनभने मेनमै गएर चाहिँ चढाउनु मन थियो अरे क्या उसलाई दुध। अनि त्यो भएपछि उसले अरूको हातबाट चढाउनु दिएन, अनि उसले त्यो दुधै लिएर फर्केछ क्या, एकदम रिसालु है ऊ त अब एकदम रिस उठिहाल्ने क्या, उसलाई सानो कुरामा नै रिस उठिहाल्थ्यो अरे। अनि दुधको ढुङ्ग्रो नै लिएर फर्केपछि चाहिँ अनि एउटा त्यहीँबाट अलिकति ओह्र आएपछि चाहिँ कस्तो छ भने एउटा एकदम ढुङ्गो त्यहाँनिर चाहिँ अब मान्छेले कति प्रायले चाहिँ के अरे भनौँ भुतिया ढुङ्गो भुतिया ढुङ्गो पनि भन्ने गरे रहेछ। अनि त्यो भनेपछि चाहिँ अब त्यहाँनिर अब त्यही गाउँकोले चाहिँ बोक्सी ओढार भनेर चिन्थ्यो अरे क्या त्यो ढुङ्गोलाई। कतिले चाहिँ भुतिया ढुङ्गो भनेर चिन्ने, कतिले चाहिँ बोक्सी ओढार भनेर। त्यहाँनिर चाहिँ पहिला त्यो बोक्सीहरू बस्ने, त्यो मन्त्रहरू गर्ने, उ गर्ने, त्यस्तो समथिङ त्यस्तो भइरहन्थ्यो अरे होइन। भइसकेपछि अनि के चाहिँ गर्ने त भनेर अब आएर त्यहाँनिर आएपछि उसलाई चाहिँ एकदम झ्याप्प निन्द्रा लाग्यो अरे क्या, त्यो झ्याप्प निन्द्रा लाग्यो अरे। लागिसकेपछि ऊ त्यही ओह्रारमा चाहिँ सुतेछ क्या। त्यो सुतिसकेपछि अनि अब सुत्यो, अनि अब त्यो भनौँ न त्यो दुध चढाउनु पाएन उसले। अनि ऊ त्यो सुतेर निन्द्रा सुतेर बस्दाखेरि त ठ्याक्क त्यो ढुङ्ग्रो भनौँ न, ढुङ्ग्रो टक्क खोलेर हेर्दा ऊ बिम्जिँदाखेरि ढुङ्ग्रोमा दुध थिएन अरे। त्यो ढुङ्ग्रोलाई चाहिँ, त्यो दुधको ढुङ्ग्रोलाई चाहिँ एउटा किताबले चाहिँ टक्क छोपिराखेको रहेछ अरे क्या। छोपिराखेपछि चाहिँ अनि त्यहाँबाट उसलाई अचम्म लाग्यो होइन, यो दुध कसले खायो अब भनौँ न, अब ढुङ्ग्रोलाई किताबले छोपिरहेछ भन्ने जस्तो भइसकेपछि अनि त्यहाँबाट एकदम अचम्म मान्यो। अनि मानिसकेपछि अनि अब के चाहिँ गर्ने त भन्ने भयो नि त कुरा। अब अनि त्यो हुँदा हुँदा अनि उसले त्यो किताब लगेर घरमा लगेर अब पढ्न थालेछ क्या। त्यो जुन उसले चाहिँ त्यो किताब लगेर पढ्न थालेपछि चाहिँ अनि त्यहाँबाट त्यो पढ्दै जाँदा पढ्दै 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 जाँदा त्यो किताबमा त कस्तो शक्ति रहेछ होइन, वीर खेलाउने शक्ति क्या, एकदम भूत भनौँ न, वीर त मान्न जान्यो भने भूत पनि हुन्छ अरे, के अरे मान्न जान्यो भने भगवान् पनि हुन्छ अरे, अनि मान्न जानेन भने चाहिँ भूत पनि हुन्छ अरे क्या। त्यही भएर उसले चाहिँ एकदम त्यो वीर खेलाउने मन्त्र रहेछ अरे क्या त्यसमा चाहिँ। अनि एकदम डर लागेछ होइन। डर लागिसकेपछि अनि उसले गएर पढ्यो, त्यो किताब पढेपछि एकदम त्यो उसले त अब त है झन् भनौँ न त्यो किताब पढ्दा पढ्दा त उसले त अब वीर खेलाउन सक्ने नि। वीरले चाहिँ के गर्छ अरे भने तपाईँको त्यो उसलाई खेलाइसकेपछि जस्तै आफ्नो कामहरू हुन्छ नि, खेतबारीको काम हुने, दाउरा काट्ने, त्यो सब काम चाहिँ त्यो किताबबाट पढेको भरमा रातभरि वीरलाई लगाउन मिल्ने भयो अरे क्या। उसले त्यस्तो शक्ति पायो अरे होइन। शक्ति पाइसकेपछि चाहिँ त्यो किताब पढेपछि त्यो चाहिँ अब भनौँ त्यो दुध चढाउनु जाँदा त्यो महादेवले दिएको वरदान भन्दो रहेछ उसलाई चाहिँ त्यो पछि पछि चाहिँ। अनि त्यो दुध चढाउनु त पाएन, उसलाई महादेवले देखिरहेको थियो नि त, उसकै कारण चाहिँ ऊ उत्पत्ति भयो भगवान् भनेर नै अब महादेवले चाहिँ एउटा वरदान दिएको होला उसलाई। अनि त्यो भएपछि उसले वीर खेलाउने। अनि उसको घरमा चाहिँ एउटा बुहारी, एउटा छोरा, अनि त्यहाँबाट उसको श्रीमती है, त्यति बस्थ्यो अरे। अनि बुहारी चाहिँ, उसको बुहारी चाहिँ भर्खर भर्खर बिहे गरेर ल्याएको थियो अरे। अनि ल्यायो भएपछि चाहिँ अनि ससुराले चाहिँ के भन्ने अरे भने खाजा मात्रै बनाएर ल्याऊ, मेलापात अब तिमीहरूले गर्नु पर्दैन, म गर्छु भनेर भन्यो अरे होइन। अनि बुहारीले चाहिँ जहिले खाजाहरू बनाएर लगेर दिने रे। दिइसकेपछि चाहिँ अनि कस्तो भएछ भने अनि दिने रे। अनि कामसाम त सबै हुने रे, जस्तै त्यो कोदो रोप्ने, मकै रोप्ने कामसाम सब ससुरा एक्लैले गर्ने क्या, एक्लैले गर्ने। अनि अब सबै त्यो खेतबारीको काम सकेर अनि एक दिन चाहिँ दाउरा, अब दाउरा चाहियो नि त घरमा त, गाउँघरतिर त अब दाउराले भातहरू पकाइन्छ, त्यो खानाहरू चाहिँ दाउराले पकाइन्छ होइन। त्यस भएपछि चाहिँ अनि अब एक दिन चाहिँ दाउरा काट्नु पऱ्यो भनेर सोच्नु भएछ क्या। सोच्नु भएपछि अनि बुहारीले के भनेर भने तिमी खाजा बनाएर ल्याऊ, ए जङ्गल थियो अरे त्योभन्दा उहाँहरूको घरभन्दा अलिकति पारिपट्टि जङ्गल थियो अरे, तिमी खाजा बनाएर ल्याऊ, अनि तर त्यो खाजा राखेर तिमी चाहिँ फर्किहाल भनेर। त्यो दिन चाहिँ दिउँसो थियो अरे, अरू बेला चाहिँ राति भन्नुहुन्थ्यो अरे त्यस्तो, त्यो बेला चाहिँ दिउँसै भन्नुभयो अरे क्या। अनि ठ्याक्क 12 बजे चाहिँ खाजा लिएर आइदेऊ, अनि आएर चाहिँ तिमी फर्क ल भनेर भन्नुभएछ अरे क्या। अनि भइसकेपछि अनि त्यहाँबाट बुहारीले नि हुन्छ भने अब ससुराले भनेको कुरा मान्नै पर्यो। अनि बुहारी चाहिँ फेरि एकदम बाठी, अलि चलाक टाइपको थियो अरे क्या। जहिले अब ससुरा एक्लैले कसरी यत्रो यत्रो काम गर्छ, अलि अचम्म लाग्यो। अनि त्यो जुन बाजेले भनौँ न गोठालो बाजेले चाहिँ घरमा कसैलाई भनेको थिएन अरे क्या, त्यो अब त्यो यसरी म बिर खेलाउँछु, यसरी काम गराउँछु भनेर चाहिँ कसैलाई भनेर हिँड्छ होइन। नभनेपछि अनि के भएछ भने अनि त्यो जस्तै अब बुहारीले 12 बजेतिर भनौँ न त्यो 12 बजे टक्क खाजाहरू बनाएर टक्क लग्दै अनि ससुराले चाहिँ अनि ठ्याक ठ्याक ससुरा नि त्यहाँ डिलमा बसिरहेको छ अरे छाता ओढेर। त्यो दाउराहरू त भन्ने हुन्छ नि, बुहारीले देखिरहेको फ्ल्याक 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 आफै चिरिन्छ अरे क्या।
त्यो अनि अब बुहारीलाई त्यो देखेर त अचम्म लाग्यो होइन। अब त्यो अब आफै चिरिन्छ, आफै काम भइरहेछ, कोही मान्छे देखेन अरे क्या बुहारीले चाहिँ। अब ससुराले त त्यो बिर खेलाइरहेको छ नि त, बिर चाहिँ अब ससुराले मात्रै देख्ने अरे क्या, अरू कसैले देख्नै सक्दैन थियो अरे उसलाई होइन। दाउराहरू आफै चिरिने, मुढाहरू आफै गिरिने त्यस्तो टाइपको थियो अरे। अनि भइसकेपछि अनि बुहारीलाई चाहिँ एकदम अब यो कसले आएर खाँदो रहेछ त यो खाजा, ससुरा एक्लैले खाँदो रहेछ कि कसले खाँदो रहेछ भनेर हेर्न मन लाग्यो, बुझ्न मन लाग्यो अरे क्या। अब जसलाई पनि त्यस्तो देखेपछि त एउटा चासो त लाग्छ नि त तपाईँको। अनि अब त्यो भएपछि अब के गर्ने भनेर भएपछि भनौँ अनि त्यो खाजा डिलमा राखिदियो ससुरालाई भन्यो मैले खाजा ल्याइदिएको छु भन्यो। अनि अलि ओर आएर बुहारी चाहिँ रुखमा चढेछ अरे क्या। रुखमा चढ्यो भने त मलाई ससुराले देख्दैन, अनि रुखमा चढेर बसेपछि त अब भनौँ न यो जुन खाजा खानेलाई मैले देख्छु, अब ससुराले मलाई देख्दैन, घर गएर सोध्छ भनेर। अनि ससुराले के भन्यो भने तिमी जाऊ है, नअल्मलिकन सरासर घर जाऊ भनिसकेको थियो अरे ससुराले होइन। अनि भनेपछि अनि बुहारी बाठी अब चढेछ रुखमा, चढेर अनि टक्क बसेपछि रुखमा बसिरहेको थियो अरे। अनि त्यहाँ त्यो जुन किताब पढेर ल खाजा खान बोलाएर क्या ससुराले बोलाएर, बुहारीले केही देखाएको छैन अरे, ठ्याक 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 प्लेटहरू त आफै भनौँ न उसको त्यो भाँडाकुँडा त आफै सर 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 फिजाडिन्छ अरे क्या है। अनि तपाईँको फिजाडिसकेपछि त्यो देखेर बुहारीलाई चाहिँ त्यो जिउहरू एकदम जिडिङ्ग भइसक्यो भनौँ न, भइसक्यो अरे। अनि त्यो हुँदै गर्दाखेरि अनि टक्क खाजा खान थाल्यो अरे कि आफै प्लेटमा हालेर गमका गम आफै खाएको त्यो दृश्य मात्रै देखिरहेको छ, मान्छे कोही छैन। अनि बास एकजना ससुराले खाएको मात्रै देखिरहेको छ क्या बुहारीले। अनि त्यसरी बस्यो, बुहारी चाहिँ त्यता लुकेर बसेछ। अनि त्यो वीरहरूले चाहिँ के भन्यो अरे भने त्यो वीरहरूले चाहिँ त्यो बुहारीले देख्यो नि त। अनि त्यो अब भएपछि त्यो वीरहरूले चाहिँ देख्छ नि त, अब बुहारी देखेछ अरे क्या वीरहरूले। देखेपछि चाहिँ त्यो वीरको भाषामा चाहिँ त्यो जस्तै मान्छे खान्छु भन्दाखेरि चाहिँ जस्तै अब केही जनावरहरू खान्छु भन्दाखेरि पनि पहिला त्यो वीरले भनिरहन्थ्यो अरे क्या त्यस्तो। अनि त्यो वीरले वीरको भाषामा चाहिँ त्यो जुन वीर खेलाइरहने जुन उसको मालिक हुन्छ नि वीरको, त्यो मालिकले चाहिँ के भनेर हामी आज घाँसा खाने भनेर, घाँसा खाने भनेर चाहिँ त्यो एउटा रगतसँग मुसेर खाने भने अरे क्या। अनि त्यो खाजालाई रगतसँग मुसेर खाने भनेर अनि त्यो ससुरालाई भनेर क्या वीरले आज हामी घाँसा खाने घाँसा खाने समथिङ भनेर भनिसकेपछि ससुराले यताउता हेरेन, बुहारी यतैतिर छ कि भन्ने जस्तो लाग्यो नि त। अनि अब उनीहरूले चाहिँ त्यो केही जनावरहरू जङ्गली जनावरहरू देख्यो भने पनि त्यसै भन्थ्यो अरे। अनि केही जङ्गली जनावर होला, चराचुरुङ्गी होला, अब खाओस् न त भन्ने सोच्यो, यताउता हेऱ्यो बुहारी देखेन, बुहारी घर गइहाली भनेर सोचेर चाहिँ अनि अब भनौँ न ससुराले अब आदेश नदिई चाहिँ नखाने अरे वीर पनि। अब त्यो भनौँ न अब एउटा नियमको पालना गर्ने टाइपकै हुन्छ अरे क्या त्यो वीरहरूले चाहिँ। अब मान्न जाने चाहिँ एकदम भगवान् चरा हुन्छ अरे। अनि त्यो भएपछि अनि त्यहाँबाट अब ससुराले आदेश त दिनु पर्यो। अनि ससुराले चाहिँ के भन्यो अरे भने अनि अब ल खाऊ न त भनेर आदेश दिएछ है। आदेश दिइसकेपछि त अनि एकैछिन मात्रै भएको थियो अरे, 2-3 सेकेन्ड मात्रै तपाईँको गमका गम त्यो चिउरालाई त भन्नुहुन्छ नि रगतमा मुसेर खान थालिहाल्यो अरे है वीरले। अनि ससुरा अचम्म मानिरहेको के को रगत खाएँ उसलाई थाहै छैन अरे क्या। गमका गम सबै वीरले चाहिँ त्यो रगतमा मुसेर गमका गम खान थालिसकेपछि अनि त्यहाँबाट अब यताउता हेरेर केही छैन होइन, वीरहरूले चाहिँ मजाले त्यो रगतमा मुसेर खान थालिसकेपछि अनि ससुरा अचम्म मान्यो क्या, अब के चाहिँ भयो त भनेर भन्दाखेरि अनि एकछिन त्यो वीरहरूले 3-4 गाँस खाँदै होइन, त्यो आफ्नो बुहारी त त्यो रुखबाट सर्र झरेर क्या झ्याप्प त्यो वीरहरूको अगाडि झरेर झरिसकेपछि त ससुरा तर्स्यो, ओहो यो यसले घाँसा खान्छु घाँसा खान्छु भन्दा त अब आफ्नै बुहारी खाएछ है। अब उसलाई तनाव भयो नि त, अब ससुरालाई त टेन्सन भयो, अब के गर्ने भन्यो। अनि त्यो अब एकदम टेन्सन भयो, अब वीरहरूदेखि नै उसलाई रिस उठ्न थाल्यो नि त, अब आफ्नै बुहारी खाइदियो, अब बुहारीलाई पनि त्यति माथि भएन, अब बुहारी एकदम बाठी भएर अब आफ्नो ज्यान गुमायो बुहारीले पनि होइन। अनि त्यस्तो भयो। अनि त्यस्तो भएपछि चाहिँ अनि अब त्यो एकदम रिसले भनौँ न अब त्यो वीरदेखि नै रिस उठ्यो, अब घरमा गएर के भन्ने भन्ने भयो नि त। अनि ससुरा चाहिँ अनि घरतिर आएछ, अनि अब आफ्नो बुहारी त खाइहाल्यो वीरले होइन। अनि तनावले घर गएछ, घर गएर त्यो किताब चाहिँ उसले होइन झ्याप्पै त्यो अगेनामा आगो बलिरहेको हुन्छ नि त गाउँतिर त हर्र परेर बलिरहेको हुन्छ, अनि झ्याप्पै अगेनामा हाल्दैछ क्या। हालिदिइसकेपछि अनि उसको श्रीमती चाहिँ अलि भनौँ न कस्तो अब किन हाल्यो त आफ्नो श्रीमानले आएर किताब किन अगेनामा हाल्यो भनेर फुत्तै झिक्दैछ। झिक्दैदाखेरि त्यो आधी पाटो चाहिँ डढेछ क्या उसको। डढिसकेपछि अनि त्यहाँबाट झिकेर निभाइदिएछ। निभाइदिइसकेपछि अनि त्यहाँबाट उसले घरमा भन्यो यस्तो यस्तो भयो, यस्तो यस्तो गर्थेँ म, अब बुहारीलाई भने मानेन, बुहारी अब रुखमा चढेर बसिछे, यसरी चाहिँ अब वीरले खाइदियो भनेर भन्न थाल्यो, भन्नुभएछ क्या। भन्नुभएपछि अनि त्यो खायो, खाइसकेपछि अनि अब उसलाई टेन्सन भइहाल्यो। अनि भइसकेपछि अब के गर्ने भने अब त्यो अब संस्कार्य भनौँ न, बुहारीलाई अब संस्कार्य गर्यो, उसले बिर चलाउनु केही उ गर्यो। अनि जब है उसले अब जस्तै मानिलिउँ अब त्यो बुहारीको काजक्रिया गर्दाखेरि अब उसले बिर चलाउन छोड्यो नि त, काजक्रिया गरिरहँदाखेरि उसको त्यो बुहारी जुन बितेको, जुन उसले बिरले खाएको 3 दिन मात्र भएको थियो अरे होइन, 3 दिन मात्र भएको थियो अरे। तपाईँको कस्तो भने बाहिर त त्यो जुन यो बुङ्गुरहरू हुन्छ नि, बुङ्गुरहरूको आवाज आउँछ नि, गुर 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 गर्छ नि बुङ्गुरहरूले त्यो दाना खाँदाखेरि, त्यस्तो आवाज आएर घर घेर्ने रे क्या तपाईँको, गुर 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 गर्दै घर घेर्ने रे। अनि बाहिर आएर हेऱ्यो केही पनि छैन होइन, केही पनि छैन। अनि त्यहाँबाट फेरि भित्र बस्यो, बाहिर त्यस्तै आवाज आउँछ अरे, गुर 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 गर्ने रे। त्यहाँनिर त्यो जति नै रुङ्न बसेको छ नि, जति नै रुङ्न बसेको मान्छेहरू पुरै तरास भइसक्यो के आइरहेछ बाहिर भनेर। अब त्यहाँनिर अब त्यो बुङ्गुर पाल्ने त कोही पनि छैन, त्यहाँ बस्ती नै छैन अरे क्या, त्यो बुङ्गुरै पाल्दैन अरे, त्यस्तो आवाज दिन्छ अरे। अनि अब ससुरालाई चाहिँ थाहा छ क्या, त्यो उसको ससुरालाई चाहिँ पक्कै यो बिरले चाहिँ मलाई यो उ गरिरहेको हो, पछ्याइरहेको हो भनेर थाहा छ। उसले अब बुहारी खाएपछि त ऊ त्यो काम किन गर्ने भनेर त्यो कामै गर्न छोड्यो नि त उसले त। अब 3 दिन मात्रै भएको छ बुहारी मरेको। अनि त्यो हुँदा हुँदै भयो जस्तै 11-12 बजेतिर चाहिँ अनि अब सुनसान भयो, शान्त भयो नि त। अब शान्त भइसकेपछि अब सुत्नुपर्छ, अब किरियापुत्रीलाई रुङ्नेहरू पनि अब रुङ्न आएको थियो, गाउँको मान्छेहरू रुङ्न आउने, अनि अब सुत्नुपर्छ भनेर लाग्दाखेरि चाहिँ के भएछ भने तपाईँको त्यो सुतिरहेको ठाउँबाट तपाईँको त्यो जुन रुङ्ने मान्छेहरूलाई त घसङ तान्दै त्यो दैलासम्म पुऱ्याउने रे क्या, त्यो घरको दैलासम्म गरङ तान्दै पुऱ्याउने रे होइन। अनि त्यो तान्ने मान्छेलाई चाहिँ देख्ने रे, त्यो के आएको जस्तो देख्ने रे। अब त्यो तान्ने मान्छे चाहिँ चिच्चाइ भन्दो रहेछ अरे। त्यो तपाईँको त्यो स्वर नै त्यो जुन त्यो वीरले भूतले क्या त्यो खिचेर क्या त्यो स्वर नै ननिस्किने रे क्या, ऊ त्यो हात खुट्टा मात्रै चलाउने, ऊ चिच्याउने मात्रै भएर अनि त्यो ननिस्किने भएर त्यस्तो हुने रे क्या रुङ्न आउने मान्छेहरूलाई। त्यसपछि चाहिँ अब रुङ्न आउन अब मान्छेहरू कम कम भयो नि त, यहाँ यस्तो गर्छ यो वीरले चाहिँ यस्तो गरिरहेछ भनेर। अब त्यस्तो भएपछि त अलिकति रुङ्न अब मान्छेहरू त अलिक कम कम आउने भयो। अनि आउने भएपछि त अब भनौँ अब घरको परिवार हुने, अनि एक दुईवटा आफ्नै दाजुभाइ मात्र हुन थाल्यो अरे रुङ्न। अनि यो चौथो दिनमा चाहिँ त्यो दिन त्यस्तो भइहाल्यो, त्यो अब गाउँको मान्छेलाई पनि तरास भयो, अब त्यो घरमा त गयो भने हामीलाई नै खान्छ कि क्या हो भन्ने जस्तो तरास हो। अनि त्यो भएपछि अब बुहारी पनि भर्खरकै है, बुहारी पनि अब एउटा प्रेत आत्मा भए जस्तै क्या अब जस्तै। अनि चौथो दिनमा चाहिँ के गर्ने रे भने त्यो मान्छे मरेपछि तपाईँको त्यो बाहिर चाहिँ कस्तो हुन्छ भने त्यो खरानीहरू समथिङ त्यो खरानीहरू लगेर राखिदिन्छ क्या त्यहाँ, के को जुनी भयो हेर्नलाई भनेर। ऊ त फेरि बुहारी त अकालमा मऱ्यो, अकालमै खायो नि त भिरले। अनि त्यो भएपछि त्यो राखेर जुन किरियापुत्रीले राखेर टक्क अब ससुरै बस्नु पऱ्यो जुठो पार्न, अब छोराले पार्न मिलेन होइन। अनि त्यो ससुराले नै लगेर टक्क राखेर मात्रै भित्र पस्याएको थियो अरे। अनि बाहिरबाट भनौँ न गुनगुन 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 आवाज आएर क्या तपाईँको के गफ गरे हो उहाँहरूले नबुझ्ने क्या, भित्र बसेको मान्छेहरूले नबुझ्ने, भित्र सबै साइलेन्ट मोडमा छ होइन, बाहिर गुनगुन गुनगुन गफ गरे जस्तो लाग्यो अरे। अनि गरिसकेपछि उहाँकै एउटा दाजुभाइ चाहिँ, एउटा दाइ चाहिँ अब साइला साइला भन्थ्यो अरे उहाँलाई, गाउँभरिकोले चाहिँ साइला भन्ने, उहाँको नाम चाहिँ जितबहादुर रे होइन। अनि त्यो साइला दाइ भन्ने चाहिँ अलिक मसुर क्या, त्यो गाउँभरिको अलिक मसुर, अनि अलिअलि तन्त्र मन्त्रहरू पनि अलिअलि जानेको थियो अरे क्या। अनि सट्टै बाहिर निस्क्यो अरे क्या टर्च बालेर, त्यो भनौँ त्यो बेला चाहिँ कस्तो भने अब टर्च कस्तो टर्च थियो, अब त्यस्तै त्यो ब्याट्रीहरू हाल्ने समथिङ त्यस्तै टर्च थियो होला। त्यो बाहिर सट्ट निस्किँदाखेरि त्यो टर्च त झ्याप्प निमाइदियो अरे क्या, त्यो टर्च नै झ्याप्प निमाइदियो अरे। अनि त्यो गुनगुन गुनगुन गफ गरिरहेछ अरे, केही पनि देख्दैन क्या, अब टर्च नबाले चाहिँ अँध्यारो छ, के गफ गरेर। अनि ऊ आत्तिएछ क्या, ऊ अलि मसुरै भयो भने आत्तिएर सट्ट भित्र बसेछ। भित्र बसेको एकछिनपछि अनि त्यो च्याप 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 त्यो खुट्टाको आवाज भनौँ न, खुट्टाको आवाज आयो। अनि छोरी मान्छेको चुरा बजेको जस्तो क्या, तपाईँको त्यो चुराहरू छोरी मान्छेहरू नर्मली हिँड्दाखेरि रातभरि हिँड्दाखेरि त्यो चुराहरू चाहिँ बजिरहन्छ नि त, त्यस्तो चुरा बजे जस्तो आँगनमा ओहोर दोहोर ओहोर दोहोर ओहोर दोहोर ओहोर दोहोर ओहोर दोहोर गरिरह्यो अरे होइन। गरिरहेपछि अब सबै तरासमा भयो नि त, तरासमा भयो। तरासमा भएपछि अनि त्यहाँबाट सबैजना क्या त्यहाँ जुन रुममा बसेको सबैजना भरङरङ बाहिर निस्केर त्यो जुन आगो बालिरहेको थियो अरे, त्यो जुन पुत्री बसेको ठाउँभन्दा अलिकति आएको भएर त्यो अगुल्डोहरू बोकेर सबजना बाहिर निस्केर यहाँनिर फ्यान्ने गर्नुभएछ। केही देख्दैन, केही नदेख्ने रे क्या, केही नदेख्ने। त्यो सबजना निस्केपछि चाहिँ बन्द भएछ क्या, त्यो जुन चुराहरू बज्न बन्द भएछ। अनि त्यति बेर अनि भित्र बस्यो, अनि कुरा गर्दै थियो रे, पक्कै यो दुलै नै आयो, अकालमा बित्यो, अब भड्किरह होला उसको आत्मा, ऊ नै आयो भनेर सबैजना कुरा गर्दै यस्तो हुन्छ प्रायः ठाउँमा यस्तो भइरहन्छ भनेर कुरा गर्दै हुनुहुन्थ्यो अरे। अनि गर्दै भएपछि त्यत्तिकैमा त यस्तो त्यो घरको खोपा हुन्छ नि, त्यो गाउँतिर घरको पहिला पहिला घरको, अहिले त अब सबले ढलान गरेर बनाए होइन, पहिला चाहिँ त्यो गाउँतिर घरको खोपा हुन्थ्यो। त्यो खोपाबाट भन्नुहुन्छ भने त्यो मकैले क्या, जस्तै मानिलियो मकैको गेडाहरूले टुइँ टुइँ हानी पठाउने रे क्या, त्यो सट्का सट हाने रे, त्यो मान्छेलाई लाग्ने ताल्ने हाने रे, तर अलि अलिकतिले मात्रै छल्लिने रे क्या मान्छेलाई। अनि त्यो जुन त्यो घरको खोपाबाट चाहिँ त्यो मकैहरूले हान्न थाल्यो। अनि त्योभन्दा अलिकति चाहिँ हाम्रो तलतिर चाहिँ एउटा भनौँ न त्यो हँसियाहरू बनाउने, खुकुरीहरू बनाउने भनौँ न, कामीहरूको गाउँ थियो होइन। तर भनौँ न अनि त्यो भएपछि अनि त्यहाँनिरबाट त्यो किट हुन्छ नि तपाईँको किट, त्यो फलाम कुटेको त्यो चिउरा जस्तो हुन्छ। अनि एकछिनपछि मकैले हान्दै थियो अरे होइन, त्यसपछि त्यो चिउराहरू त्यस्तो त्यो फलामको धुलोहरू ल्याएर चाहिँ झ्याम्का झ्याम त्यो खोपाबाट हान्न थालेर क्या। त्यो हान्न थालेपछि चाहिँ अब अचम्म लाग्यो, अब गाउँलेहरूलाई चाहिँ अचम्म लाग्यो, अब के चाहिँ गरिरहेछ यो भने जस्तो लाग्यो अरे होइन। त्यो भइसकेपछि अनि अब एकदम अब डर पनि लाग्यो होइन। त्यो सबजना त्यो जुन रुङ्न बसेकोहरू एकै भएको छ अरे, त्यो एकै एउटै उसमा चाहिँ बसिरहेछ अरे होइन। बसिरहेपछि त्यो रात त्यस्तो गरेर उ गरेर अनि त्यो घरको त्यो माथि बुइकालतिर नि दाङदाङ दुङदुङ गर्ने है, के हिँडे जस्तो गर्ने रे। अनि त्यो एउटा दाइ भन्नेले चाहिँ कस्तो भने अब घर जान्छु म त, अब घर जान्छु, यहाँ बस्न सक्दिनँ भनेर हिँड्नु भएछ। घर निस्केर गएको रे, ऊ निस्केपछि त्यहाँ अगाडि अगाडि चाहिँ ऊ हिँडेको अगाडि अगाडि चाहिँ बुङ्गुर कराउँदै हिँड्ने रे क्या, घुर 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 गर्दै उसको घरसम्म नै गयो अरे। भोलिपल्ट आएर उहाँले त्यसो नि भन्नुभयो अरे क्या। अनि त्यस्तो भयो त्यो रात उहाँहरू त्यो सुत्नै सकेन होइन। अनि त्यस्तो भएपछि अब भोलिपल्ट दिउँसो सबैजना बसेर गाउँ सब बसेर अब यस्तो के हो, यस्तो के छचन्निरहेछ, यस्तो भइरहेछ, अब यो त गाउँ नै सखाप बनाउँछ। वीरले चाहिँ तपाईँको फेरि त्यो उसलाई मानभाउ पुगेन, त्यसलाई मान्न जानेन भने चाहिँ त्यो गाउँ नै पुरै सखाप बनाइदिन्छ अरे क्या, त्यस्तो हुन्छ अरे। अनि त्यस्तो भइसकेपछि अब भयो नि, अब सबैजना अब गाउँलेहरूले सल्लाह गरे अब के गर्ने कस्तो गर्ने भन्दाखेरि उसको ससुरालाई अब तैँले अब जसरी हुन्छ यो किताब पढ्नुपर्छ, अब यो किताब पढेन भने यो गाउँलाई नै सखाप बनाउँछ, यसरी अब के एउटा किरिया बसेर तेरो बुहारी त खाए खाए, अब यसरी किरिया गरेर बस्दा पनि अब यस्तो भइरहेछ हेर, अब यो को चाहिँ बस्न सक्छ, तिमीहरूलाई कसले रुङ्न सक्छ, अब तिमीहरूलाई फेरि भोलि गएर अर्को घटना घट्ला भनेर सबजनाले सम्झाइ बुझाइ गर्नुभएछ। अनि त्यो गरिसकेपछि अब लाग्यो क्या उहाँहरूलाई एकदमै अब डर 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 पनि लाग्यो होइन। अनि अब ससुराले चाहिँ के सोचेछ भने अब क्रिया सकिएपछि जुन सकिएपछि चाहिँ म यो किताब फेरि पढ्छु, फेरि नै उ गर्छु भन्ने जस्तो भन्नुभयो अरे क्या। अब उहाँले चाहिँ अब म गर्छु नि त, अब यस्तो हो भने अब यसलाई थन्को लगाउँछु, फेरि पढ्छु म भनेर भन्नुभयो अरे। अनि त्यो रात जस्तै अब पाँचौँ दिनमा है, उहाँको पाँचौँ दिनमा चाहिँ त्यति उहाँले त्यो दिउँसो भन्नु, त्यसपछि चाहिँ त्यो जुन बुङ्गुरहरू कराउने, त्यो खोपाबाट हान्ने त्यति मात्रै शब्द बोलेको थियो दिउँसो। त्यो अब कतैबाट त्यो वीरले चाहिँ सुनिरहेको थियो होला क्या सायद। अनि त्यो स्टप भएर क्या, स्टप भएपछि चाहिँ तपाईँको त्यो दिन पाँचौँ दिन चाहिँ के भयो अरे भने तपाईँको त्यो जुन बुहारी त्यो रुखबाट चिच्याउँदै खसेको थियो नि, सर्र चिच्याउँदै खसेको थियो। अब त्यो जुन वीरले खाँदाखेरि सर्र खसेको थियो। अनि बाहिर तपाईँको त्यस्तै आवाज आउने रे क्या, त्यो कोही नि त्यो भइरहेको थियो। अनि त्यस्तो त्यो चिच्चाएको जस्तो आवाजहरू आउनु थाल्यो क्या, त्यो जुन बुहारी त्यो खसेको त्यो चिच्चाकोहरूको जस्तो बाहिर त्यस्तोहरू आवाज आउनु थाल्यो। आवाज आउनु थालेपछि चाहिँ अनि अब एकदम तरास भयो नि त, अब चाहिँ मेरो बुहारीको आत्मा पनि भड्किरहेछ भन्ने जस्तो भयो होइन। त्यो कामभरि नै चिच्याउने रे, त्यो अब डाङडाङ डुङडुङ गर्ने रे, त्यो बाहिरतिर होइन रुने रे क्या, रुने रे एकदम त्यो तडपेको जस्तो तडपाई। अब भनौँ न अब भूतले खाएको मान्छे अब कस्तो कस्तो भएर चाहिँ बित्या थियो होला, त्यत्रो रुखबाट खस्दा कति आत्तिया थियो होला होइन। जस्तै मानिलिउँ त्यस्तो तडपाईहरू त्यो गर्ने रे, त्यो कामभरि नै त्यस्तो अशान्त अशान्त मात्रै भएर क्या उहाँहरूलाई चाहिँ एकदम अशान्त अशान्त मात्रै भएर भइसकेपछि अब के गर्ने उपाय भन। अब त्यो भएपछि अब काम सक्यो, जुन अब कामको दिन नि कस्तो भएको थियो अरे भने तपाईँको त्यो बसिरहेको थियो अरे, जस्तै अब त्यो कामहरू गर्न त्यो बाहुनहरू बस्छ नि त, बाहुनहरू पढिरहेको थियो अरे, उ गरिरहेको थियो अरे। गरिरहेपछि त्यहाँनिर चाहिँ त्यो अब भनौँ त्यो अम्खाराहरू राखेको हुन्छ, त्यो पानीहरू राखेको हुन्छ, के के त्यस्तो एक्कासी त्यो कहीँ अन्त हावा चलेको छैन अरे, त्यहीँनिर मात्र हावा यस्तो हुनाएर मुस्लै हावाको मुस्लै आएर त्यो सब छर्दियो अरे क्या, त्यो छर्दियो अरे। अनि एकैछिन चाहिँ अतेस लागेर क्या सबैजना त्यो काममा आउने जति सबैजनालाई अतेस लाग्यो अरे। अनि जब काम सक्यो, सकिसकेपछि पनि त्यो घरमा एकदमै दचकहरू दिने, यो गर्ने, तर्साउने ओर्ने है, त्यो अब भनौँ न उनीहरूलाई थाहा हुन्छ नि त, त्यो घरमा बस्ने मान्छेहरूलाई एकदमै एकदमै डर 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 मात्रै भयो है, मनमा एकदम डर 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 मात्रै लाग्यो। अनि त्यो एकदम डर पैदा गर्यो। जस्तै मानिलियो अब कहिले रुन्छ अरे, चिच्याउँछ अरे, कहिले केले आएर हिर्काएको जस्तो गर्छ अरे, ड्राङ ड्राङ है त्यस्तो आवाजहरू दिने, हिँड्ने रे होइन। अनि त्यो अब उहाँहरू चाहिँ चोटामा सुत्ने रे, अनि तल छिरीतिर त्यो छाराङ छिरिङ चुराहरू बजाउने रे, हिँड्ने रे, त्यस्तोहरू गर्ने रे होइन। कहिले भड्याङ उक्लिया जस्तो आफ्नै छेउमा आएको जस्तो त्यस्तो हुने रे होइन। अनि एकदम त्यो बुहारी चाहिँ एकदम अशान्त भयो अरे। अनि त्यहाँतिर त जस्तै त्यो जुन बुहारी खसेको त्यो रुखतिर त्यहाँतिर त झन् भनौँ न कतिजनाले देख्ने रे त्यो रातो लुगा लाएर त्यो बेलुका त्यस्तै 5 बजेतिर घाम अस्ताउने अस्ताउने बेलातिर रातो लुगा लाएर त्यहीँ वरिपरि डुलिरहन्थ्यो अरे क्या एउटा केटी मान्छे। कतिजना गाउँलेहरूले चाहिँ देख्ने रे, अब उहाँ त्यो घरकै मान्छेले चाहिँ देखेको रहन्छ होइन। त्यस्तो हुने रे नभइसकेपछि अनि त्यहाँबाट अब को हो को हो, अब त्यो जुन जङ्गल भनौँ अनि त्यो दाउरा काटेको जुन काटेको त्यो जुन मृत भयो मऱ्यो त्यहाँनिर चाहिँ त्यस्तो रातो लुगा लाएर हिँडिरहने रे क्या। बेलुका त्यस्तै 5 बजेतिर घाम अस्ताउने बेलातिर मात्रै देखा पर्थ्यो अरे त्यस्तो चिजहरू। अनि गाउँलेले भन्यो, अब गाउँले जो नि आउने सुनाउने यसरी हिँडिरहेछ है, तेरो बुहारी चाहिँ यसरी भौतारिरहेछ, एउटा आत्मा भएछ भन्ने जस्तो कुरा गर्ने गाउँले सबैले त्यस्तो कुरा गर्ने रे घरमा आएर। अनि आएपछि अब घरमा त एकदम अशान्त हो नि त, के गर्दा चाहिँ निको हुन्छ भने अनि ससुराले त्यो वीर पढ्न थाल्नुहुन्छ। अनि वीर पढेर पढेर अनि वीरलाई चाहिँ एउटा थान, जस्तै अब घरभन्दा अलिक उतापट्टि बारीमा एउटा वीरकै थान बनाएर तँ यहाँ बस, अब तँलाई म वर्षको एकचोटि चाहिँ मान्छु भनेर अहिले पनि तपाईँको त्यो गाउँमा वर्षको एकचोटि त्यो जेठमा चाहिँ त्यहाँ कालो बोका पूजा गर्छ अरे क्या। जेठको पूर्णे आउँदाखेरि चाहिँ त्यहाँ राति 12 बजे कालो बोका पूजा गर्छु भनेर त्यत्रो सत राखेर त्यो वीरलाई चाहिँ त्यहाँ थन्काउनु भएछ क्या। त्यो किताबै पढेर त्यसरी थन्काउनु भएछ। थन्काउनु भएपछि अनि अब त्यो थन्काउनु भयो। थन्काएपछि अनि त्यो बुहारीको आत्मालाई त कसरी शान्त गर्ने त भन्ने भयो नि त। अब भइसकेपछि अनि त्यो आफ्नो बुहारीको आत्मालाई चाहिँ के भएन, गाउँले सबैजनाले चाहिँ के भन्यो भने अब यो आत्माहरूलाई भने चाहिँ कि त अब कोही जान्ने ल्याएर एउटा बसमा बनाएर उसलाई के चाहिएको हो कस्तो चाहिएको हो त्यो चाहिँ अब भन्न लाउनुपर्छ एउटा वायु चढाएर। अब होइन भने उसलाई ऊ मरेको ठाउँमा गएर नि अब त्यही काजकिराहरू गरिदिने, केही चढाउने, उसलाई के के मनपर्छ त्यो खानेकुराहरू दिने, उसलाई के के लाउन मन लागिरहेको थियो त्योहरू दिने, पुरा गऱ्यो भने चाहिँ यो हुन्छ है भन्ने जस्तो कुरा भएर क्या। भइसकेपछि अनि त्यहाँ त्यो त्यत्तिकैमा कस्तो थियो अरे भने एउटा त्यहाँको दाइ चाहिँ एउटा अलि जान्ने जान्ने त्यो गर्ने भन्दा नि पुरै बाहुन लगेर चाहिँ त्यहीँनिर उ गरिदिउँ न, अब जान्ने झाँक्री लाउने भन्दा नि उसले कोही केही बिगार गरेको छैन, तर्साउने मात्र हो, दचकहरू दिने अनि त्यहीँ डुल्ने मात्र हो, बरु त्यहीँ बाहुन लगेर एउटा केही लगाइदिउँ, केही भनौँ उसलाई शान्त हुने तालले अनि उसलाई मनपर्ने खानेकुराहरू बनाउनु भयो अरे है। खानेकुराहरू बनाएर अनि त्यो दाइले त्यसो भनेपछि अनि घरमा सबैले खानेकुराहरू मनपर्ने मनपर्ने बनाएर अनि लुगा पनि 3-4 जोड लगेर है उसलाई मनपर्ने उसले के लाउँछु भनिरहेको थियो, अब आफ्नो श्रीमानसँग के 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 डिमान्ड गरेको थियो त्यस्तो लुगाहरू लगेर अनि त्यो जुन ऊ मरेको ठाउँमा लगेर अनि सब त्यो बाहुनहरू भएर गाउँको मान्छे सब भएर त्यो राम्रोसँग क्या उसको काजकिरा चाहिँ एकदम राम्रोसँग गरिदिएपछि त्यहाँपछि चाहिँ अनि त्यो लुगाहरू चढाइदिइसकेपछि चाहिँ अनि हरायो अरे क्या। त्यो जुन त्यहाँनिर त्यो जुन 5 बजे डुल्न पनि हरायो अरे, अनि यता पनि हरायो अरे भनौँ न, जस्तै मानिलिउँ यता पनि त्यो दचकहरू दिन हरायो अरे। अनि त्यहाँतिर अहिलेसम्म पनि के हुन्छ अरे भने त्यहाँतिर गयो भने चाहिँ कस्तो भने त्यो बेलुका घामको झुल्कोमा त्यो ठाउँमा पुग्यो कोही मान्छेहरू पुग्यो भने चाहिँ कस्तो हुन्छ अरे नि अलिअलि त्यो लाग्ने क्या, केही केही लाग्ने, अनि घरमा आउन साथै पेटहरू दुख्ने, छात्ने छेड्नेहरू त्यस्तो हुने, त्यो बच्चाहरूलाई पनि केही लागिहाल्ने, ठुलो मान्छेहरूलाई पनि केही लागिहाल्ने हुन्छ अरे। अनि यो सँगसँगै उसले त्यो किताबमा जुन ससुराले चाहिँ जस्तै अब किताब पढेर वीर त थन्कायो, उसले अर्को एउटा एकदम शक्ति, एउटा जुन हाम्रो गाउँमा भन्ने गर्छ यस्तो असिनाहरू पर्दा रोक्ने लामाले गर्छ त्यो भन्ने कुरा चाहिँ एउटा औतारी लामाको र उहाँको ससुराको चाहिँ एउटा कहानी छ क्या छुट्टै। यो चाहिँ म तपाईँहरूलाई अर्को एपिसोडमा अर्को भागमा भन्छु। अब भनौँ अर्को एपिसोडसम्म, अब नेक्स्ट भागसम्मको लागि अब के के भयो, त्यो बुहारीले अब चाहिँ धेरै गाउँलाई दुःख दियो कि दिएन, त्यो सब कुरा लिएर र लामा र ऊबिच चाहिँ के भएको थियो भनेर म अर्को सेकेन्ड एपिसोडमा तपाईँहरूमा जोड्छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।